दर्शकबिन नमस्कार, यो हो सुर्खेत जिल्लाको भेरीगंगा नगरपालिका वडा नम्बर 12 मसिना टोलमा भएको घटना, जहाँ चाहिँ आफ्नै 32 वर्षीय छोरा कबिराम बस्नेतले आफ्नी 50 वर्षीय आमा धनीकला बस्नेतलाई पहिले हतौडा र त्यसपछि फरुवा प्रहार गरेर हत्या गरेका छन्। तर उक्त हत्या गर्नुभन्दा पहिले पनि ती कबिरामले चाहिँ आफ्नो घरमा यतिसम्म गरेका रहेछन् कि दर्शकबिन हेर्दा पनि आङ सिरिङ्ग हुन्छ। उनीहरूले आफ्नो घरको सबै सरसामान बाहिर फालेका छन्, भाँडाकुँडा समेत फुटाएका छन् र तपाईले देख्न सक्नुहुन्छ यहाँ कुकर समेत उनीहरूले पट्काएर फालेका छन्। बाँकी हेर्नुहोस् पुरा यो भिडियोमा।
दर्शकवृन्द नमस्कार। यतिखेर म सुर्खेत जिल्लामा छु। सुर्खेतमा एकदमै दुःखद घटना घटेको छ। आफ्नै जन्म दिने आमालाई आफ्नै छोराले चाहिँ फरुवा र होत्रो प्रहार गरेर चाहिँ टाउको फुटाएर चाहिँ यतिखेर चाहिँ हत्या गरेको दर्शक हुनुहुन्छ। यो गाउँ निकै नै त्रस्त छ। यतिखेर धेरै स्थानीयहरू यहाँ आउनुहुन्छ अनि छोरालाई चाहिँ प्रहरीले चाहिँ पक्राउ गरेको अवस्था छ भने यतिखेर जुन चाहिँ 50 वर्षीय धनिकला बस्नेतको शव चाहिँ पोस्टमार्टम गरेर यतिखेर यो घरमा ल्याएको, यो पनि छोराको घर हो भने उनको छोरा जुन चाहिँ हत्यारा, जुन चाहिँ आमालाई मार्ने हत्यारा जुन 32 वर्षीय कबिराम बस्नेतलाई चाहिँ प्रहरीले पक्राउ गरिसकेको अवस्था छ। यतिखेर चाहिँ धेरै स्थानीयहरू यहाँ आउनुभएको छ। यो ठाउँमा नौलो घटना जस्तो आफ्नै जन्म दिने आमालाई जुन आमाले 9-9 महिना कोखमा राखेर छोरालाई हुर्काएकी हुन्छन्, आफ्नो सन्तानको लागि हरेक दुःख कष्ट गरेर चाहिँ आमाले सबै परिस्थितिमा लडेर चाहिँ त्यो बच्चादेखि चाहिँ छोरालाई हुर्काएकी हुन्छन्। त्यही छोराले हेर्नुहोस् त अहिले आफ्नो आमालाई यसरी मारेको छ कि तडपाई तडपाई एउटा फरुवा र हथौडालाई त्यो टाउकोमा हान्दा ती आमा कतिसम्म तडपी होला नि हेर्नुहोस् त, त्यो सोच्नसम्म पनि नसक्ने अवस्था छ। हेर्नुहोस् त यसरी मारेको अवस्थामा छ। यहाँ धेरै स्थानहरू निकै नै डर त्रसितमा हुनुहुन्छ।
नातिले चाहिँ मार्यो,
म त भागेर मात्रै बचेँ।
हजुरलाई पनि मार्ने भनेर।
मार्दो तिनवटा काटिन्छ चारवटा भन्यो तलतिर। त्यो बेला रोड्दै पर्दै गयो गाउँतिर।
5 बजे भने त अँधेरो पनि थियो होला होइन? बिहान बिहान
अँध्यारो अँध्यारो थियो। 4 बजे, 4 बजे, 4 बजे हो म भागेँ।
4 बजे हो घटना घटेको।
म नै होइन, त्यो त पछि तल नुहाउन गएर त्यहाँ ढोका हान्यो, ढ्वाङ्ग बनायो। मेरो पालो अब यो हुने साधन यसले सबै माथि तिनवटा काटिन्छ, चारवटा काटिन्छ भन्ने तलतिर। त्यो ढोका उगाडेर बसेपछि त्यसै आमा ढोका लगाऊ, हतियार नफाल यहाँ, फरुवा नफाल न यहाँ बाहिर भने कि भाग एकातिर कोही घर जाने भने त्यहाँबाट बसेर चुरोट खाएर ढोका मारे बत्ती बालेर बसेको थिएँ। म 4 बज्ने बेला उँभो जाने बेला पहिला पहिला कति बजेको थियो अब केही नजान्ने हामी त। त्यो केटाकेटीलाई डाक्छु भनेर सबैलाई माथि माइलालाई सबैले डाकेर हिर्काउन सकिनन्। मान्छे आयो बेला म अब सुतिजान्छु भने कुटी कुटी भएर सुतियो अरे, त्यहाँ सुतियो अरे अनि अब झुक्काएको त्यहाँबाट त्यही बेला गइया केटाकेटी फेरि धाम त्यो के जुम्लीको छोरा माइला तिनीहरूलाई फोन गर्न पठाएँ। पढ्न नआएपछि हाम्रो छोरो त्यो सबै 6-7जना आए। आएर अनि त्यो हिर्काउनै सकिनन्। सालेहरूलाई मार्छु भन्ने के गर्ने, तिनीहरू त्यत्तिकै गए। तिनको पछि पछि बेर म गएँ, फेरि आएँ, फेरि आएर त्यो उँधो खोलातिर कराउँदै गयो। त्यो बेला आएर एकचोटि त्यो ओह्रालोमा बस्यो, ओह्रालो बस्यो, 4 बज्न लाग्यो रहेछ। माथि गएँ, बसेँ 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 बसेँ। छ पाइप थियो, त्यो बुहारी निस्किरहने, टोइलेट गर्न निस्किर आमा छोरा सुतेको रहेछन्। अनि कति बज्यो नातिनी भनेर 4 बज्यो। बस्यो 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 6 बजेतिर भन्न त भुइँसाया बस्ने बेला फाल्यो छ त्यसले, भुइँसाया बस्ने बेला हानेको ठहर अन्त
झगडा अगाडिदेखि नै भएको थियो, अब अलि लामै झगडा भयो, छुटाउने मान्छे पनि भएन।
लामो झगडा भएन।
कति हो?
अब च्याप समात्यो होला त त्यहाँ एक्लै, अब कोही न कोही ऊ सुत्केरी पेट काटेर बालकको निकालेको एकैछिनमा भएको नि भयो।
एकैछिनमा भएको हो।
यस्तो हिसाबबाट के अगाडि म आएर जाने बेला त माइली कोठा थियो, त्यहाँ माइली कोठा आइ, त्यहाँबाट फेरि गएर भोलितिर पस्ती। मेरो पालो यो हतियार बाहिर नराख है भनेर म गइदिएँ, हतार हतार आइजान्छ भनेर उँधोबाट कता कता गइदियो, त्यता कता करायो भने यता करायो नआयो त। अनि क्या हुने क्या हुने क्या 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 अझ भनेको छ जग्गा खानेलाई भयो। भगिराम उताबाट आउनेलाई हाम्रो बहिनीको छोरो जिमिनार चाहिँ जग्गा दिनेलाई भयो, जग्गा खानेलाई हुन्छ अचारलाई त्यही भन्ने अरे।
त्यही भन्ने अरे। अनि कुरा जानकार जानकार हेर्नु, मेरो बाजे मर्दा मेरो जग्गा लिलिबिल बनाउने खाउला यिनलाई बनाउनै पर्छ भन्ने अरे। हात हतियार समातेर हात लौरी सौरी केही भइदिए भए त्यहीँ चाहिँ भुजुकै पार्ने रिस उठेको थियो भन्थ्यो कबिरामले।
अब त्यो घटना घटिसकेपछि पछि होइन हजुरले तुरुन्तै थाहा पाउनुभयो कि पछि थाहा पाउनुभयो?
म उताबाट त्यो गाउँ लुक्न गएको यता आउने त्यही रोडैमा बोकेर लग्छन् अँध्यारो अँध्यारो को भन्दाखेरि म त खाती गाउँले नि बिरामी हस्का बिमार तिनै हुन् भने अनि को हो नि बोकेको भन्दाखेरि लौ तपाईँ बुहारी उत्तिखेर खत्तम बनाइदिन्छु कि उत्तिखेर उत्तिखेर
ए अब नातिले जघन्य अपराध गर्नुभएको छ होइन, आफ्नै आमा मार्नुभयो हजुरको बुहारी मरे हुन्छ,
त्यो मरे हुन्छ, वहीँ नेलमा मरे हुन्छ, त्यसले मारिदिए हुन्छ, जनताहरूले मारिदिए पनि हुन्छ। अब आयो भने त स्वास्नी फाँड्छ, फेरि छोराछोरी फाँड्छ, हामीलाई फाँड्छ। रक्तबीजीय बाघ जस्तो भइगयो। अब जन्मकैद हुनु पर्यो त्यसलाई।
जन्मकैद हुनु पर्यो। जो बित्नुभयो नि हजुरको बुहारी, अनि छोरा कहाँ हुनुहुन्छ हजुरको अहिले?
मरेछ परारै मरेको हो त बाउ, बाउ परार यिनी केटाकेटी साना साना थिए, मरिगयो बाउ एउटा यो छोरो पनि बड्डाको एउटा यो गाडीबाट यही रोड बिहा गाडी फालेको थियो, यो रक्सी खाएर चलाउँदाखेरि यही गिरेनी बुद्धिको माइला ज्वाइँले
ए छोरा ए एक वर्ष अगाडि चाहिँ श्रीमान बित्नु भएको, 1-2 वर्ष हो? ए धेरै भयो।
धेरै भयो। यता यता थिए यो आमा मार्नेहरू यता यता थिए।
15-16 वर्ष भयो।
त्यसरी चाहिँ अब चाहिँ पाल्नु भएको हो।
20-30 वर्ष भयो छोरी, अब
15-16 वर्ष भयो भाइ बितेको। अनि बुवा बितेको 3 वर्ष भयो, 4 वर्ष भयो।
20 वर्ष जति भइगयो, 3 वर्ष भयो।
बुवा बितेको 3 वर्ष भयो। बाजेले पनि पाल्नु भएको थियो, बज्यैले पनि पाल्नु भएको थियो। अब के गर्ने, आमाले पनि पालेको थिइन्, तिनवटा लागेर मिलेर पालेको थिएँ।
फेरि पाली पाली
अब त्यस्तो भयो घटना, के गर्ने हो र।
हजुरको उहाँको फुपू
म फुपू
हिजो लाने
देख्ने उहाँ
तपाईँ प्रत्यक्ष पनि तपाईँले देख्नुभएको?
यहाँ आयौँ हामी चाल लट्ठी समातेर डरले आयौँ र हेऱ्यौँ, यताउता हेऱ्यौँ, कहीँ देखेनौँ, पर हेऱ्यौँ र पर यस्तै बुङनुङ सुतेको ढलेको देख्यौँ।
लठीका भाउ
झगडा हुने बेला चाहिँ थाहा पाउनुभयो कि भएन?
झगडा हुनेलाई थाहा पाएनौँ, हामीले थाहा पाएनौँ। पछि बुहारी गइन् र यहाँबाट रुँदै गइन् र पर मम्मीलाई मारिन् कि मारेर कि क्या मम्मी फुपू जानु भनेर आयौँ। आएर उसलाई देखेनौँ, उसलाई उहाँ हानिसकेको रहेछ, मारिसकेको रहेछ।
उता उता गएको छ, उता उतिखेर झिङ्गिनाएर भेटाएको छ जेठानी।
अँ त नि,
अब जग्गा दिनेलाई त बनाएँ, अब जग्गा लिनेलाई बनाउनु छ भन्दै हिँड्ने अरे।
यो जग्गा बाँडफाँड भइराखेको छ, आफ्नो आफ्नो नाममा लग्ने भनेर यस्तो बाङ्गो र टेढो रहेछ, त्यही सिधा जग्गा बनाउँदाखेरि यही जग्गाले ज्यान लग्यो।
के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ?
मैले के अनुरोध गर्ने हो र? अब थाहा पाए पनि भोलि आएर हामीहरूलाई पनि फाल्ने होला आयो भने, के गर्ने हो र, के भन्ने हो र, केही भन्नु छैन।
जन्म कैद होस् भन्नुहुन्छ।
जन्म कैद होस्, अब के गर्ने। त्यसलाई त जसरी हुन्छ उतै थामिदिनु होला, यता नछोडिदिनु होला। त्यो त भागेर आउन पनि सक्छ, कहाँबाट कहाँबाट यो घरभित्र हुलिम र बाँधेर बान्ना फुटालेर हातले बान्ना खोलेर बाहिर निस्किएको हो, त्यस्तो मान्छे छ त्यो।
यता आयो भने
केही सहयोग भए आमाको हत्या गर्नुभन्दा अगाडि यो गरेछ, त्यसपछि आमालाई हत्या गरेको छ।
आफू हत्या गर्नुभन्दा अगाडि चाहिँ
अब हजुरको यता भित्र पनि हेरिदिनु होला, केही पनि छैन, उसको धान गहुँ बेड बिस्तार सुद्धा छैन, केही पनि छैन। त्यसै गरी त्यो यसो भइदिएको भए राम्रो राहत हुन्थ्यो होला, केही पनि छैन। अब अगाडि मान्छे पनि आमा हुनुहुन्थ्यो, आमा बितिसक्नुभयो, ऊ चाहिँ अब जेल भयो, अब कोही पनि छैन। अहिले चाहिँ उसको अब आफ्नै देउरानीसँग बसेर अहिले खाइरहेछ।
बच्चा बच्चीको बिचल्ली भयो।
अब आफ्नो छुट्टिया मान्छे केही पनि छैन।
यहाँ त केही पनि छैन, त्यो सब फालिदियो।
ऊ हेर्नु पिर्का सिर्का प्रेस गर्छु त पड्काएको छ,
भाँडाको भाँडाहरू
सब यस्तो छ।
मतलब भनेपछि अब बच्चाहरूलाई पनि सहयोग गर्ने,
अब बच्चालाई पनि सहयोग यसो गरिदिनु होला सबैले होइन, यसो हेरिदिनु होला। र अब स्थानीय सरकारले पनि बच्चाहरूलाई यसो पढाउने सम्म यस्तो व्यवस्था भए राम्रो होला। विशेष गरी हजुरले यसो मिलाएर हालिदिँदा राम्रो होला है। बच्चाहरू मेन बच्चाहरू छ, मेन विशेष गरी बच्चाहरूलाई पढाइदिने।
बच्चाहरूको मेन सबैभन्दा ठुलो पढाइ।
अब यसो के हुन्छ भने सिरक डसनाहरू, अब भाँडाकुँडी केही पनि छैन, उसो खाना पकाउने केही पनि छैन। हेर्नु न होला, हजुरले देख्नु होला।
बच्चालाई लगाउने कपडा चाहियो,
बच्चालाई कपडा सपडा, बच्चाका कपडा सुद्धा कि त्यो फेर्ने कपडा सुद्धा छैन,
कपडा चाहियो। उसको स्वास्नीलाई पनि छैन कपडा, जाने केही छैन, भाँडाकुँडी केही छैन।
केही पनि छैन। यहाँ हजुरले देख्नु पनि भयो, पुरै जलाएर बिहान यहाँ जलाएछ, पछि आमालाई त्यो भएछ। घरमा यदि मान्छे अरू कोही भइदिएको भए जस राम्रो हुन्थ्यो। हेर्नु
यदि कुनै भगवान रूपी दर्शकहरूले यो भिडियो हेरेर नै यदि सहयोग गर्न चाहनुहुन्छ डाइरेक्ट तपाईँलाई कन्ट्याक्ट भनेपछि तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ
चाहियो भने उहाँको मेरो 98 44 80 41 38 यसो कल गरेर सहयोग गर्दा राम्रो हुन्थ्यो।
यो नम्बरमा चाहिँ कल
नम्बर एकचोटि फेरि भनिदिनु।
9844 80 41 38।
यो नम्बर हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ।
हस् हस् हस्। यो गर्दाखेरि
यदि अन्य कोही दर्शकहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भनेपछि यो
गरिदिएपछि सजिलो होला। अहिले चाहिँ आफ्नो बुवा आफ्नै भाइ बुहारीले चाहिँ उसलाई खाना लाउन अहिले जे होस् खानाहरू दिइरहेछ, हजुरआमाको साथमा अहिले छ, केही पनि छैन।
हजुर
हजुरले हेर्नुभयो होला यो भाँडाकुँडी ऊ प्रेस कुकर सुद्धा पड्काएको छ भने चाहिँ हजुरले हेर्नु, प्रेस कुकर सुद्धा यो पड्किएको छ, यो हेर्नु प्रेस कुकर, यो पड्केको प्रेस कुकर हो, पड्का हो अहिले सबै आगो बालेर हेर्नु होला, यो प्रेस कुकर सुद्धा पड्काएको छ, उसका भाँडाकुँडी केही पनि छैन कि।
सबै पुरै सबै यस्तो बनाएर रहेछ हो यसरी जबरजस्ती सबै यस्तो छ, सबै भएको भाँडाकुँडी पनि यसरी फुटाइसकेछ सबै।
हेर्नुहोस् न, उसका धान चामल सुद्धा आगो लगाएको छ कि, धान चामल आगो यो सुत्ने कोठा यो रासन यता राख्थ्यो,
चुलो भत्काएछ, भाँडाकुँडी बिचरा त्यसरी फालेछ। आगो लगाइदियो।
कोठामा पनि केही छैन, एउटा खाट बाहेक केही छैन।
केही छैन, खाट बाहेक केही छैन।
बाहिर चुलो थियो त्यो पनि उधारिसकेको छ।
हजुर हजुर, चुलो सुलो यस्तो फालेको छ। हो पड्का चुलै
कोठामा त केही छैन।
यो सबै पड्काएको हो।
पड्क्यो, प्रेस कुकर पड्काएपछि त अनि अलिकति के पड्क्यो भनेर यहाँ अलिकति थाहा पाएपछि अनि पछि हजुर यो पड्किसकेपछि आवाज आयो, के पड्क्यो भनेपछि पछि हामीले थाहा पायो कि पछि धेरै पछि।
अब सुत्केरी माइली बुहारीलाई पनि बाहिर निस्क्यो भने क्या ढोका सोका
ए तपाईँको घर कति टाढा यहाँबाट?
अनि हाम्रो मम्मीहरू थाहा भइसकेपछि यो यहीँ नजिकै पर्छ, धेरै टाढा पर्दैन। जे होस् यहाँ यो आवाज आइसकेपछि मम्मीहरूले थाहा पाएपछि म चाहिँ उसको फुपूको छोरा हो, उसको यो आवाज आइसकेपछि पछि मम्मीहरूले के के भयो भने माइली बुहारी दौडेर गइसकेपछि खबर आएपछि
तपाईँले पनि सुन्नुभयो पड्केको?
सुत्केरी बुहारी बिचरा भर्खर अपरेसन गर्ने बच्चा निकाल्यो एक महिना।
बल्ल हामी सुत्केरी बुहारी दिए पनि त्यो भएको। यो विशेष
तपाईँ यहाँ पुग्दासम्म कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ?
म चाहिँ डेट भइसकेपछि आएको सर।
हजुर।
मम्मीहरूलाई अब सबै खबर भइसकेपछि मलाई फोन गर्नुभयो। म पनि यहाँ थिएँ सर, सल्यान थिएँ म पनि, एउटा उतातिर सल्यानतिर आफ्नो जागिर पनि छ उतातिर सल्यानतिर।
घटना भइसकेपछि तपाईँ घटना सुनेर
घटना भइसकेपछि अब के गर्ने दाइ भनेपछि मलाई फोन गर्यो।
हजुर
फोन गरिसकेपछि म चाहिँ बिहान सरलाई रिपोर्ट गरिसकेपछि बिहान आएर त्यसपछि अनि किटानी जागिर दियौँ हामीले। किटानी जागिर दिइसकेपछि सुर्खेत गएर पोस्टमार्टम गरेर ल्याइसकेको
हजुर आज अन्त्येष्टि
आज अन्त्येष्टि गरेर अब हजुरको अब छोरा माथि तल छन्, अब माथि गर्ने भएको कारणले गर्दा माथि गर्ने भन्ने कुरा भएको छ।
हजुर
घटना चाहिँ घटिया छ, विशेष गरेर
घटना यता घटेको, अब हामीले सब चाहिँ माथि राखेको आउँदाखेरि
माथि राखेको छ। अब अहिले चाहिँ हामीले नजिकै पहिला योभन्दा अगाडि मामा चाहिँ जहाँ अन्त्येष्टि गर्यो त्यहीँ लाने भन्ने कुरा भएको छ।
ए
यो भाँडा समेत यो फुटाएको है,
यो भाँडाकुँडीहरू गाग्री सुद्धा पानी खाने यस्तो छ हालत। अब हेर्नु, यही हो पानी खाने,
घरको केही चिज पनि राख्नु भयो।
केही छैन, घरको केही पनि बचाएको छैन त्यसले। खाने सुद्धा त अब हजुरले देख्नुभयो मकै सकै धान सान सबै त्यो पुरै फालेको छ।
सबै यस्तो यो हदेलो समेत पनि त्यहाँ छर्किएको छ क्या आफूलाई हदेलो
बिचरा उसो खाने के खाने के लाउने।
सबै हो, यो बेसार हो, हल्दी बेसार पनि फालिदिएको छ।
बेसार बेसार